आरोप लगाएको सोसियल मिडियाको पोस्टमा तल कमेन्टमा गएर हेर्नुहोस्, त्यो आरोपको काउन्टर प्रडक्ट आरोप उहाँलाई लगाएको छ। उहाँलाई वेश्यावृत्तिको आरोपमा के के नामसँग कहाँ कहाँ जोडिएको छ त्यो मैले भन्नु मिल्दैन यहाँ यत्रो ठुलो मिडियामा आएर, होइन। उहाँले कहाँ कहाँ के के चोर्नलाई प्रयत्न गर्नुभएको छ त्यो पनि त्यहाँ सबै जनताले लाएको छैन, मैले लाउनु पर्दैन कि, हामीले त्यो कमेन्टमा गएर पढे मात्रै पुग्छ कि, बुझ्नु भएन। उहाँले जुन जुन आरोप चाहिँ राजालाई लाउनु भएको छ त्यो आरोप उहाँलाई लागेको छ, बुझ्नु भएन। उहाँले बाउमा दाइ मारा भनेर आरोप लाउनु भएको छ, उहाँलाई त्यो कमेन्टमा छोरा कसले मार्यो, बुहारीसँगको सम्बन्ध के भनेर सोधेका छन्, बुझ्नु भएन।
छोरोमा उता पनि वेश्यावृत्तिको आरोप छ, यता पनि वेश्यावृत्तिको आरोप छ।
ल सुन्नुहोस् भएन। भनेपछि त्यो त्यस्तो खालको नीच तुच्छ आरोप होइन, हाम्रो संस्कार होइन। त्यस्तो खालको नीच तुच्छ आरोप लाएर पुष्पकमल दाहालजीको उचाइ चाहिँ सगरमाथा भयो त।
अब अवस्था चाहिँ यहाँ देशभित्र कस्तो बन्यो भने गणतन्त्रवादीले राजसंस्थावादीलाई अथवा राजालाई त्यसै गरी आलोचना लगाइरहेको देखिन्छ, मूर्ति चोरदेखि वेश्यावृत्तिसम्मको। त्यसै गरी यता पनि 17,000 अपराधीदेखि वेश्यावृत्तिसम्मका अपराधी, चोर, ठग, तस्करसम्मका शब्दावली प्रयोग गरिएको छ। यहाँ तपाईँ र मैले बोल्न मिल्दैन त्यस्ता शब्दहरू भनी कतै फेरि गणतन्त्रवादी र राजावादीहरूको द्वन्द्वले आम नागरिकहरूलाई पिल्सिनुपर्ने अवस्थामा त लैजान्न।
अब हेर्नुहोस्, त्यो बेलामा सत्ता पक्ष र गणतन्त्रवादीहरू बिचको द्वन्द्व नचर्कियोस् भनेर राजाले जनताको नासो जनतालाई सुम्पिएर गएको होइन, घोषणै गरेर गएको हो। अब अहिले पनि द्वन्द्व नचम्कियोस्, न जनता नमरुन्, देशले फेरि त्यही प्रकारको चाहिँ समस्या भोग्न नपरोस् भनेर सत्तारूढ दलले सोच्ने हो नि त, बुझ्नु भएन। प्रतिपक्षमा बस्ने त सोच्नै सक्दैनन् यो कुराहरू त, उनीहरूले सोच्ने हो, उनीहरूको हातमा सबै कुरो छ, गर्ने कि नगर्ने, सुधार्ने कि नसुधार्ने, बनाउने कि नबनाउने उनीहरूको हातमा छ
भने उहाँहरूले त अथवा अहिलेको सत्ताधारी दलहरूले अथवा विपक्षमै रहेको दलले त तपाईँहरूको यो मोमेन्टलाई त सिरियसली नै हेरेको देखिन्न भनी तपाईँहरूसँग यो व्यवस्थै उल्ट्याउने, राजालाई फेरि श्रीपेच लगाएर गद्दीमा चढाउने तपाईँहरूसँग के त्यस्तो तागत हो, के त्यस्तो शक्ति हो र के त्यस्तो रणनीति हो, के त्यस्तो आवश्यकता हो त?
होइन। अब रणनीति शक्तिको कुरा चाहिँ यो मिडियामा आएर किन बोल्नु होइन। अब तागतको कुरा गर्नुहुन्छ भने प्रजातन्त्रमा स्पेसली त गणतन्त्रमा गणतन्त्रवादीहरूले जनताको शक्ति, हामीले ल्याएको जनतन्त्र भन्नुहुन्छ नि, हो जनताको शक्ति हाम्रो लागि पनि त्यही जनताको शक्ति हो होइन। त्यो जनता जसले उहाँलाई साथ दिएको थियो कुनै बेला, त्यो जनता अहिले उहाँहरूद्वारा पीडित र प्रताडित हुनुहुन्छ। अब त्यो जनताले हामीलाई साथ दिएका छन्, बुझ्नु भएन। आखिर शक्ति भनेको जनता नै हो।
यो व्यवस्था ल्याउनको निम्ति लडेका यी नेतालाई तपाईँहरूले परिचालित र कसैको रकम खाएर कसैको आशीर्वादमा चलेका दलालहरूको संज्ञा दिनुहुन्थ्यो, त्यो भनी पनि रहनु भएको छ। अहिले त फेरि यी गणतन्त्रवादीहरूले तपाईँहरूले यो आन्दोलन चर्काउँदा तपाईँहरू पनि कसैको दाना पानीमा, कसैको आशीर्वादमा प्रायोजित रूपमा दलाल भनेर आरोप लगाइरहेका छन् भने वास्तवमा आम नागरिकको तहबाट दलाल चाहिँ गणतन्त्रवादी हो कि राजसंस्थावादी हो त?
हामीले दलाल भनेर आरोप लगाउनुभन्दा पहिल्यै जसले उहाँलाई पालेको थियो 10 वर्ष, जसले उहाँहरूलाई चाहिँ सघाएको थियो 10 वर्ष र जसको निर्देशनमा उहाँहरू 10 वर्ष चल्नुभयो, उहाँहरूले नै सबै पोल खोलिदिइसक्नुभयो त उहाँहरूको आफ्नो च्यानलमा। भारतीय मिडियामा छताछुल्ल भएको देख्नु भएको छैन? उहाँहरू 10 वर्ष कसरी कहाँ कहाँ बस्नुभयो, चप्पल पड्काएर दिल्लीका गल्लीहरू हिँड्थे यिनीहरू होइन। हामीले यत्रो सहयोग गऱ्यौँ, भारतीय जनताको ट्याक्सको पैसा काटेर हामीले यिनीहरूलाई पाल्यौँ, तर यिनीहरूले हामीले भने जस्तो काम गरेनन् भनेर र दरबार हत्याकाण्ड गर्ने र नेपालमा चाहिँ के भन्छ धर्मनिरपेक्ष बनाउने कसको हात थियो भनेर त अहिले इन्डियाको च्यानलहरूमा हेर्नुहोस् न, सबैले उनीहरूले फटाफट खर किताबमा छापे जस्तो त पढ्दैछन् त। हामीले आरोपै लाउनु परेन नि, पऱ्यो त परेन नि। उनीहरूले पालेको, उनीहरूले सबै कुरा खोतल खातल गरेर निकालिदिए
भनेको उनीहरूको आरोपलाई पुष्टि गर्न सकिने आधार छन्।
नै। उनीहरूको आरोपलाई पुष्टि गर्न सकिने थुप्रै आधारहरू छन्। थुप्रै आधारहरूमध्ये उहाँहरूले पैसा लिएको एसबिआई ब्याङ्कमा आधारहरू हुन्छ। उहाँहरूलाई खातामा पैसा हालिदिएको, तपाईँलाई कसैले दिनु पर्यो भने प्रमाण बिना दिँदैन नि पैसा, बुझ्नु भएन। अनि त्यो दिन्छ। त्यसपछि अब पुष्पकमल दाहालजीले एकचोटि भारतीय दूतावास छिर्दाखेरि त सातौँ पटकसम्म हामी छिरौँ, आठौँ पटकमा हामीलाई पत्रकारले समातिहाल्यो भने के त त्यो आधार होइन त? सातौँ पटक उहाँ के गर्न छिर्नु भयो त त्यहाँ? सधैँ त जलपान मात्रै गर्न त छिर्नु भएन होला। भारतीय दूतावासमा त वर्षमा दुईचोटि जलपान हुन्छ,